होसमा थिएन, म आइसियुमा छु, आइसियुमा छ यो के अरे भनेर उसको आमाले चाहिँ भिडियो गरेर पठाइदिएको थियो अरे होइन।
साह्रै थियो।
अनि त्यो आइसियुमा जस्तो छ त उसको कन्डिसनर ऊ हिँडेकै देख्दाखेरि ऊ हाँस्दै हिँडिराखेको छ यहाँ पुलिसहरूको उयो छेउमा।
होइन, ऊ एकदम हेल्दी छ मान्छे, केही भएको छैन उहाँ।
हाम्रो मामा मर्नुजेल हुनु, उसलाई चाहिँ केही नहुनु, 20 मिनटको दुरीमा झारेर हानेको अरे उनीहरू।
जाहेर गर्ने भनेर आज त्यसैको लागि हामी
हामी किटानी जाहेरी नै दिने हो होइन। हामी
हामीले अब हाम्रो तर्फबाट अहिलेसम्मको यसो यो घटनालाई हेर्दा बुझ्दा चाहिँ हामीलाई कस्तो लाग्छ भने यो ट्रेनबाट खसेर दुर्घटना भएर मृत्यु भएको होइन, यो लुटिएको हो, कुटिएको हो होइन।
उम्,
अब त्यसमा दिपकको संलग्नता छ छैन त्यो खोज अनुसन्धानले बताउला, त्यो दोषीलाई अपराधीहरूलाई कारवाही होला भने राज्यको निकायमा यो त पार्लियामेन्टमा बोल्नुपर्ने कुरा होला नि त, बोल्नुपर्छ।
उहुँ, उहुँ, उम्, हो,
अनि नेपाल र इन्डियाको चाहिँ कानुनी अख्तियारहरू केही छन् होइन, त्यो विषयमा जानु पर्यो, त्यो अनुसन्धान गर्न जानु पर्यो, कुटनीतिमा पहल कदमी गर्नु पर्यो।
उहुँ, हो। कूटनैतिक रूपमा पहलका कुराहरू हुन्छन्।
यो त राजदूतावासमा जानुपर्ने होला कि के गर्नुपर्ने होला, त त्यसको वैधानिक पाटो हुँदै होला होइन।
उहुँ, उहुँ, उहुँ।
मेरो इन्दिरा राई हो हजुर, सनमको दिदी,
तपाईँ दिदी उहाँको सनमको उहाँ
सनमको जेठी दिदी, म कान्छी दिदी, माइली दिदी, भान्जी अनि ऊ साथीहरू।
म कान्छी अप्सरा राई, अप्सरा, अनिता शेर्पा अनि यता रोमिसा राई। देखि लगेको चाहिँ थाहा भएन अब कहाँदेखि ल्याएको के गरेको होइन। भोलि आउँछौँ, ए भोलि म निस्किन्छु आउँछु हिजो भनेको थियो। अनि आजै दिल्लीबाट त आइपुग्दैन, तर अब तल घरमा चाहिँ उसकै घरमा मामाको घरमा चाहिँ ल्याएर राखेको रहेछ अरे होइन। तर प्रहरी चाहिँ कसले बोलायो अनि कसरी आयो त्यो चाहिँ थाहा भएन। हामीले भेटेनौँ भन्दा यहाँ बहिनीहरूले चाहिँ यसो देखेको थियो अरे। अनि देखेर एक वचन सोधौँ भन्दाखेरि पख पख भन्नुभयो अरे पुलिसहरूले, अनि यता ल्याइहाल्नु भयो अरे,
लिएर आइहाल्नु भयो, हामीलाई त बोल्ने नै दिनु भएन।
बोल्न दिनु भएन भनेर
त्यो प्रहरीले समाउँदाखेरि अथवा गाडीमा हाल्दा केही त्यस्तो देख्नुभयो तपाईँहरूले? कस्तो कन्डिसन थियो?
र नर्मल अस्ति भिडियो पठाइदिएको अरे, पठाइदिएको रहेछ छिमेकमा होइन, गाउँ छिमेकमा, हामीलाई चाहिँ पठाइदिएको होइन।
नर्मल केही त भएको छैन।
त्यो भिडियोमा चाहिँ अहिले हेर्दा हेर्दा पनि हुन्छ, त्यो भिडियो छँदैछ। यस्तो त्यो सेतो पट्टी लगाएको रहेछ। अब एक्सिडेन्ट भएको मतलब झगडा भएको त अस्ति नै हो नि त, एक हप्ता भइसकिसक्यो। त्यो एक हप्ता भएकोमा अहिले उसको पट्टी चाहिँ हेर्दाखेरि चाहिँ नयाँ छ क्या, यस्तो उयो पनि छैन, केही जस्तो छैन। तर अहिले उसको टाका हेर्दाखेरि चाहिँ अघि भाइहरूले हेर्नुभयो अरे, उसको टाका हेर्दाखेरि चाहिँ यसो टाउकोमा सानो यसो ब्लेडले चिरेको जस्तो मात्रै छ अरे।
सानो मात्रै, यति सानो मात्रै टाँगा छ, सानो घाउ मात्रै छ, चोट छ।
अनि अहिले भन्छ अरे उसले चाहिँ अब अस्ति भन्ने कुरा फेरेको फेरेकै छ क्या उसले चाहिँ। हामीलाई शङ्का अलिअलि मात्रै लागेको छ, अहिले त पुरै लागेको छ क्या त्यसलाई चाहिँ। अब त्यसले नै लगेर अब के अरे मार्नै लगेको रहेछ भन्ने चाहिँ भइसकेको छ क्या हामीलाई। अब उसले कुरा फेरेको फेरेकै गर्छ, घरि दिल्लीमा छु भन्छ, दिल्लीमा भएको मान्छे अहिले आइपुग्छ, हिजो मात्रै आज मात्रै हिँड्छु भनेको थियो, कसरी आज चाहिँ आइपुग्छ त लु भन्ने त 3 दिन लाग्छ दिल्लीबाट नेपाल आउनुलाई। अहिलेको अहिले आइपुग्छ, 10-11 बजे आइपुग्छ त नेपाल, आउँदैन नि त्यो त।
हिजोसम्म दिल्लीमा छु भन्दै थियो उसले चाहिँ।
दिल्लीमा छु युपीमा छु भनेको थियो।
दिल्लीमा छ भन्दै थियो उसले।
हामी बिहार गएको भाइलाई लिनु, मलाई युपीमा लगेको छ, युपीमा छु भनेर ऊ भनेको छ, उसले भनेको छ त्यसरी। अनि युपीबाट आजको आज आइपुग्छ त लु भन्नु त, हिजो त म युपीमै छु भनेर भनेको, कसरी भन्नु। तर त्यो यो चाहिँ अस्ति नेपालमै आइसकेको रहेछ, नेपालमा लुकाइराखेको रहेछ, नेपालमै लुकाएको हो क्या आज, नभए अहिलेको अहिले चाहिँ कसरी आइपुग्छ।
यो चाहिँ नेपालमा यतै लुकाइराखेको थियो, लुकाइराखेर गर्दाखेरि
घरमा मरेको मान्छे ल्याउनु त एक दिन साह्रो पर्यो,
अब
अनि
जस्तो तपाईँहरूले लिखित निवेदनहरू दिने तयारी गर्नुभएको छ कि छैन, दिनुभएको छ कि छैन?
जिउँदो मान्छे कसरी आयो?
हजुर यस्तो अब भोलि हिजो भनेको थियो भोलि आउँछु भनेर होइन। अब यहाँको अब भाइहरू हुनुहुन्छ, अब सबै केटाहरू हुनुहुन्छ, सबैजना केटै केटा, अब यसो के भन्छ रिसको झोकमा बा केही हो भइहाल्छ कि भनेर हामी चाहिँ यहाँ भाइहरूसँग सल्लाह गरेर आज निवेदन दिनु जाउँ भनेर चाहिँ सल्लाह गरेको थियौँ हिजो। अनि आज निवेदन दिनुलाई बहिनीहरूले फोन गरेर मलाई आउनु दिदी भन्नु, मेरो घर बगरकोट हो, धरान 15 होइन। अनि आउनु दिदी यहाँ निवेदन दिनुपर्ने भनेर 11 बजे फोन गरेको थियो। ल म तिमीहरू आऊ, म उताबाट सिधै यहाँ इलाकामा आउँछु भनेर भनेको थियो। अनि आउनुलाई हामी तयारीमा थियौँ। भरे फेरि यहाँ सुरज भाइलाई फोन गर्दाखेरि चाहिँ ल दिदी आइसक्यो अरे, लु आउनु भनेर भन्नु डाइरेक्ट। लु हामीलाई थाहा छैन है फेरि कतिखेर आएको, के आएको, कसरी आयो, अनि उहाँ इन्डियामा थियो अरे, कसरी यति छिटो आइपुग्यो भनेर चाहिँ अनि हामी दगुरेर आएको यहाँ।
जस्तो
उसले चाहिँ के भन्यो?
उसले त अब साह्रै थियौँ हामी, अनि म साह्रै थिएँ, होसमा थिइनँ भन्दै थियो क्या।
होसमा थिएन भन्दै थियो उसले, होसमा थिएन अनि साह्रै
भन्दा मेरो दुख्छ फेरि।
होसमा थिएन, म आइसियुमा छु, आइसियुमा छ यो के अरे भनेर उसको आमाले चाहिँ भिडियो गरेर पठाइदिएको थियो अरे होइन।
थियो।
अनि त्यो आइसियुमा जस्तो छ त उसको कन्डिसनर ऊ हिँडेकै देख्दाखेरि ऊ हाँस्दै हिँडिराखेको छ यहाँ पुलिसहरूको उयो छेउमा
होइन, ऊ एकदम हेल्दी छ मान्छे, केही भएको छैन उहाँ।
इलाकामा तपाईँहरूले प्रत्यक्ष चाहिँ कसले देख्नुभएको यहाँ आउँदाखेरि चाहिँ?
होइन,
तपाईँले
हामीले नै देखेको, बिचमा लाएर ल्याउनु भएको उहाँहरूले।
हामी नै थियौँ सबैजना, हामी नै थियौँ, हामी सरसँगै थियौँ।
बिचमा लिएर। अनि अहिले हामीले पनि हेऱ्यौँ, अहिले निकालेर यहाँ डिएसपीकोमा लिएको होला, उहाँ ठमठम हिँडिराखेको छ, आनन्द हिँडिराखेको छ, हाँस्दै हिँडिराखेको छ।
हिँडाइरहेको छ, हिँडिरहेको छ मजाले, केही भएको छैन उसलाई, उसलाई केही नै भएको छैन क्या।
घाउ देख्दा चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? पुरानै घाउ छ कि भर्खर नयाँ बनाए जस्तो लाग्छ कि?
पुरानै छ नि पुरै, यता ढाडतिर
घाउै त छैन, कहाँबाट घाउ जस्तो लाग्यो?
घाउ नै छैन, सानो यसरी
पनि चोट थियो अरे।
टाउकोमा सानो एक टाका छ।
चिरेको मात्रै एउटा उयो मात्रै छ, एक टाका लाएको छ अरे लाउनु चाहिँ, तर सानो त्यो चिरेको अब त्यत्तिकै लगाइदियो होला नि।
अनि ढाडतिरको चाहिँ निको भइसकेको अरे, उसको चोट निको भइसक्यो अरे।
ऊ सिरियस थियो अरे
अनि यहाँ घोडामा छ उसको पापडीहरू देखिरहेछ, घोडाको निको भएको छैन, ढाडको चाहिँ निको भइसक्यो अरे क्या।
2 दिनमै निको भयो।
अनि अनुहारतिर पनि केही भएको छैन, चोटै छैन त्यस्तो साह्रो।
पुरै।
हाम्रो मामा मर्नु जेल हुनु, उसलाई चाहिँ केही नहुनु, 20 मिनटको दुरीमा झारेर हानेको अरे उनीहरूलाई।
अनि जुन तपाईँहरूले भन्नुभयो नि भिडियोहरू हिजो अस्ति पठाइरहेको थियो, त्यो भिडियो चाहिँ कसले पठायो तपाईँहरूलाई?
अघि हिजो भर्खरै त्यही माथि हाम्रै गाउँको सेर्पिनी आन्टीसँग बोलिरहेको थियो अरे, आफै बनाउँदै पठाउँछ अरे क्या भिडियो, पठाइ मागेको पनि होइन, आफै बनाउँदै उसको आमाले पठाइरहेको छ भन्नुहुँदैछ।
ए
त्यस्तो पठाएको रहेछ पठाउनु चाहिँ, तर त्यो त मलाई त त्यस्तो उयसको अब आइसियुमा छु उयसमा छु भन्दाखेरि त उसलाई त हुनु पर्थ्यो नि त, के भन्थ्यो मास्क ए भेन्टिलेटरहरू
भेन्टिलेटर।
रिपोर्ट
अक्सिजनहरू हुनुपर्ने थियो, उसलाई चोटपटक धेरै लागेको हुनुपर्ने थियो, अनि त्यहाँ रिपोर्ट पनि हुनुपर्ने थियो, अब साह्रैको हुनुपर्ने थियो।
नर्मल
उसको रिपोर्टहरू नर्मलै छ, उसको औषधिहरू त त्यो के भन्छ त्यो एउटा स्लाइन त नलगाएकोले कसरी चाहिँ आइसियुमा हुन्छ मान्छे?
पर्ने थियो, नर्मल थियो। एउटा लाइन त चलाएको छैन।
भिडियोहरू पनि छ ऊ सिकिस्त भएको,
त्यो उसले उसको त्यो राम्रोसँग पुलिसहरूले चाहिँ छानबिन गरोस् होइन राम्रो। अब यहाँनिर अब उसले कुरा फेरेको फेरेकै छ, त्यस्तो कुरा फेर्नु चाहिँ नपाओस्। तर हामीलाई पनि यसरी यसैको उसलाई पनि सोध्ने मौका यसो दिएको भए, सोध्ने खोज्ने मौका दिएको भए हुन्थ्यो, तर प्रहरीहरूले अगाडि नै ल्याइहाल्नु भएछ होइन।
मिडियाको अगाडि लिएर
त्यो तपाईँ
हामीलाई केही जानकारी छैन।
आएको छैन होइन। अब त्यो चाहिँ आए पनि यहाँ इलाकामै आउँछ भनेको छ, हामीलाई हातमा हाम्रो हातमा चाहिँ आउँदैन अरे, उता इलाकामै आउँछ भनेर उतैबाट खबर आएको छ।
आए पनि यहीँ आउँछ अरे,
प्रहरी मार्फत नै आउनुभयो त्यो
हजुर, प्रहरीबाटै आउने
प्रहरी मार्फतमै आउँछ भन्नुभएको छ।
तर अहिले भोलि आउँछ भन्ने चाहिँ टुङ्गो।
भएको छ। 10-12 दिनमा 10-12 दिन लाग्छ भनेको थियो, अब आज 8 दिन 9 दिन भइसक्यो, अब 3-4 दिनमा त आउँछ होला।
तपाईँ परिवारमा जस्तो अब जाहेरी दिने सरसल्लाह के भएको छ, दिने कि नदिने?
होइन, हामी त दिन्छौँ, हामी दिन्छौँ, हामी किटानी जाहेरी नै दिने हो होइन।
हामी त अब किटानी नै जाहेर गर्ने भनेर आज त्यसैको लागि हामी आएको थियौँ, तर
हामी अब आज त्यसैको लागि आउनेवाला थियौँ, तर त्यसै पनि आयौँ हामी। अब त्यसै पनि त्यो आएछ, त्यही भएर आउनै पर्यो। हामी त्यसै पनि आउने नै थियौँ यहाँ जाहेरी दिनुलाई। हामी दिन्छौँ, हामी नदिए त नदिई त छोड्दिनौँ हामी त,
अब एकजना धरानको युवा भारतमा छिमेकी मुलुकमा ट्रेनमा जाँदा जाँदैको कुरामा होइन ज्यान गुमाएको छ, जस्तो वडाले अथवा नगर सरकारले अथवा यहाँ यो क्षेत्रको सांसदहरूले पनि यो विषयमा त बोल्नुपर्ने हुन्छ अथवा चासो लिनुपर्ने हुन्छ।
हामी दिने नै हो। हजुर हजुर
कतिको चासो लिएको छ तपाईँहरूप्रति यो घटनाप्रति?
हजुर। चासो त अब दुईजना को को आउनुभएको थियो?
अस्ति वडा अध्यक्षज्यू चाहिँ भानुचोकमा आउनु भएको छ।
उहाँ बोलिहाल्नुभयो
वडा अध्यक्ष 17को वडा अध्यक्ष जानुभएको थियो होइन।
हजुर
जस
अनि एउटा के भन्छ मुक्साङ लिम्बू आउनुभएको थियो, अनि उहाँ किरण राई, हजुर, उहाँहरू आउनुभएको थियो,
किरण
हजुर।
सोधखोज गर्नुको लागि आउनुभएको थियो। अब यो सम्बन्धी चाहिँ अब उहाँहरूले पनि राम्रोसँग छानबिन गरिदिनु पर्यो। अब सबै के अरे हामीले चाहिँ न्याय पाउनु पर्यो होइन, हाम्रो भाइले न्याय पाउनु पर्यो। यसरी नै अब त्यसलाई अलिअलि सोधखोज गरेर चाहिँ छोडिदिनु चाहिँ भएन होइन। अब हामीले गरे सोधे खोजेको गरेको अनुसारले चाहिँ अब सबै उसलाई के अरे राम्रोसँग सोधी खोजी चाहिँ गर्नु पर्यो। दिपकले लगेको हो नि, उसलाई फकाएरै लगेको भन्दा नि हुन्छ।
लगेकै हो, लगेकै हो।
2-3 दिनसम्म त उसलाई त्यो ओह्रादोरा एकछिन टोइलेट जाँदासम्म नछोडेको अरे, अनि कसरी
ओह्रादोर एकछिन नछोड्ने उसले,
जस्तो यो भिडियो चाहिँ नि तपाईँहरूलाई चाहिँ उताबाट पठाइरहेछ भन्ने कुरा आयो, बिरामी मान्छेले भिडियो खिचेर हाल्ने कुरा पनि भएन होला।
नलगेको हो त?
त्यो भिडियो चाहिँ को मार्फत आउँदैछ नेपालमा? यो चाहिँ यता यहाँहरूलाई
उसकै आमाकोबाट आउँदैछ।
उसको आमाको मार्फत चाहिँ आएको अरे। उसको आमालाई पनि यहाँ ल्याउनु पर्यो, उसको आमालाई पनि।
आमा मार्फत। अहिले चाहिँ आमा आउनु भएको छैन यहाँ?
छैन, आएकै छैन, आएको
यहाँ चाहिँ छैन, कोही आएको छैन, उसको तर्फबाट कोही पनि आएको छैन। आमा मामा उनीहरू आफ्नो आफन्तहरूले नै लुकाएर राखेको हो, उनीहरूलाई थाहा थियो, तर नभनेको हुनाले चाहिँ उनीहरूले चाहिँ ल्याउनु पर्यो यहाँनिर।
ढुक्कले बसिरहेछ।
अनि अर्को भाइ करण गुरुङ भन्नेले पनि उहाँले पनि जसकुमार दाईसँग बोल्छु भनेर अनि ज्यानको सुरक्षा लिएर मात्रै म पठाउँछु भनेको छ, के गर्ने दाई
हिजोको आज त आइपुग्दैन दिल्ली,
ए त्यो करण लिम्बू चाहिँ
भनेर हामीले जसकुमार दाजुसँग कन्ट्याक्ट गराएर मात्रै ऊ अहिले निक्लेको हो।
करण गुरुङ चाहिँ कहाँको मान्छे हो?
त्यो त हामीलाई थाहा भएन कहाँको हो, उसकै आफन्त हो कि त्यहाँ छिमेकी हो।
मेसेन्जरमा कुरा गरेर
मेसेन्जरमा भए पनि जेमा भए पनि कन्ट्याक्ट चाहिँ भएको हो।
वाट्सएप
कन्ट्याक्ट भएर अनि दाईसँग फिक्स कुरा भएपछि चाहिँ यताबाट पठाइदेऊ केही हुँदैन भनिसकेपछि चाहिँ त्यो भाइ हिजोको आजमा आइपुगेको।
ए
थाहा पनि थिएन आइपुगेको।
भनेपछि त्यो दिपक चाहिँ यतै कतै थियो भन्ने तपाईँहरूको
हो, नेपालमै यहीँ नै थियो, इन्डियामा छु।
अब त्यो त तपाईँहरूलाई पनि थाहा छँदैछ अहिलेको हिजोको। अब हामीले एम्बुलेन्समा आउँदा त हामीलाई 9 घन्टा 10 घन्टा लाग्यो भने अब हिजोको मान्छे आज कसरी आइपुग्यो?
त्यो बिहारबाट त 8-9 घन्टा लाग्यो भने अनि उहाँ इन्डिया के भन्छ दिल्लीबाट आउनलाई यहाँनिर यति दिनमा यति घन्टामा आइपुग्छ त, त्यो त आउँदैन नि त।
हामीले बिहारबाट हो, अझ हामी त पटनाबाट आएको, 9-10 घन्टै लाग्यो डाइरेक्ट एम्बुलेन्समा आउँदा पनि।
सनम,
काहीँ छेकी रेकी पनि थिएन, केही नै थिएन।
अनि अब आजै आएको हो भने त उसले टिकट पनि हामीलाई देखाउनु पर्यो होइन, प्लेन उयो रेलको टिकट चाहिँ प्रुफहरू देखाउनु पर्यो उसको आमाले,
टिकट देखाउनु पर्यो, सबै प्रुफ देखाउनु पर्यो नि त केबाट आएको भनेर।
अब देखाउनु पर्यो खोजी।
उसले
अहिले इन्डियाबाट आएको हो नै हो भने चाहिँ हामीलाई टिकटहरू पनि देखाओस्, कुन ठाउँबाट आएको, कहाँबाट आएको, कुन हस्पिटल बस्यो, त्यो सबै हामीलाई चाहिँ देखाउनु पर्यो।
जेमा आए पनि उसले टिकट देखाउनु पर्यो। अनि उसको आमा छ्यामा दिदीलाई पनि बोलाउनु पर्ने।
त्यो हस्पिटल त्यो बित्थामा त्यो उसले के भन्छ कार्पेट राखेर लेखेको छ, त्यो राम्रो असली उयो पनि होइन, त्यो रिपोर्टहरू पनि होइन।
दिपक र
त्यो दिपकको उसको नाम पनि छैन त्यहाँनिर, त्यो
सनम,
फेरि अब ऊ यो घटना भइसकेपछि अब ऊ होसमा नभइन्जेल त ठिकै छ होइन, उसलाई अब हामीले केही भन्यौँ, ऊ होसमा आइसकेपछि त हामीसँग कन्ट्याक्ट नभए पनि उसको केटाहरू साथीहरू त छ नि त, उसले एक कल कन्ट्याक्ट गरिदिएको भए अझ हाम्रो भाइ रहन्थ्यो होला होइन।
रिपोर्टमा उसको नामै छैन। हामीलाई खबर गर्नु पर्थ्यो, कन्ट्याक्ट गर्नु पर्थ्यो,
अब ऊ हामीसँग कन्ट्याक्टै छैन। मेरो भाइको साथीहरूले प्रत्येक दिन प्रत्येक घन्टा उसको आमालाई कन्ट्याक्ट गरिरहेको छ, तर उसको यो हाम्रो भाइहरूको साथीहरूको हाम्रो चाहिँ कन्ट्याक्ट उठाएको छैन।
खोजेको खोजी तलास गरेको छ आमालाई।
तर गाउँमा भिडियो आफै पठाउने अनि यस्तो छ उस्तो छ मेरो छोरा यो अवस्थामा छ भन्दै चाहिँ पठाउने के कारण हो होइन? अब उनीहरूको गल्ती नभएको भए त डाइरेक्ट राम्रै चिनजान हो, हाम्रो छिमेकी हो, अब
यसरी डाइरेक्ट छिमेकी हो त्यहीँको,
मजाले बोल्ने,
राम्रै हो चिनजान, बोल्ने हाँस्ने,
हामीलाई खबर गर्नु पर्थ्यो।
जस्तो नि दिदी, जस्तो अहिले दिपक चाहिँ मामाको बस्नुहुन्थ्यो अरे होइन त, मामा घरमा
हजुर,
ओहोरदोहोर गरिराख्ने क्या इन्डिया उयो कता
जस्तो आउँदै गर्दाखेरि त मामालाई जो अहिले सम्बन्धित व्यक्ति छ घरमा चाहिँ घरधनी, उहाँलाई त केही यो विषयमा थाहा थियो होला नि त, उहाँहरू चाहिँ केही तपाईँको कन्सर्न भयो बिचमा?
थाहा छैन भन्छ, थाहा नै
हामीले सोधीखोजी
थाहा छैन।
पुरै थाहा छ नि, अब अहिले थाहा छैन भन्ने हुन्छ नि।
गर्दाखेरि हामीलाई चाहिँ थाहा छैन, केही थाहा छैन हामीलाई, मलाई केही त पनि थाहा छैन भनेर भनेको थियो।
मैले त्यो म्यासेन्जरमा गरेको थिएँ, मसँग चाहिँ दुईवटा कुरा गरेर अनि मलाई पछि ब्लक गरिदिनु भयो क्या उहाँ मामाले चाहिँ।
मामाले?
हजुर, मैले सुरुमा उसको त्यो नम्बरबाट दुईवटा आइडी भेट्यो, अनि एउटा आइडीमा मैले फ्रेन्ड रिक्वेस्ट पठाएर बोलेँ, लास्टमा उसको मामा हुँदो रहेछ। अनि मलाई डाइरेक्ट मेसेज गरेर हामी ठिक छौँ नि, अब have a good day bye भनेर भन्यो क्या। अनि त्यसमा बोलेँ, अनि बोल्दै गएपछि उसले मलाई भोइस मेसेज पठायो, अनि उसले बोलेको भोइस मेसेज डिलिट गरेर अनि मलाई ब्लक गरिदिएको छ। तर मसँग चाहिँ भोइस मेसेज चाहिँ छ, साथीहरूलाई फरवर्ड गरेको।
दिपक र सनम कहिलेदेखिको साथी थियो? पहिलेदेखि नै थियो कि भर्खर भर्खर साथी भएको?
हामीले देख्दा चाहिँ उता इन्डिया जानुभन्दा हप्ता दिन अगाडि चाहिँ आऊ जाऊ मैले कराएँ पनि त किन
साथी थिएन त्यस्तो भन्दा अगाडि
निकै आउजाउ भइरहेको थियो दुईजनाको,
आउँदैछस् है, तेरो के अरे घरमै बसिराख, यसरी रातिहरू नआइज भन्दा ए मेरो मामाले, ए मेरो भाइले भन्यो उसको मामाले ढोका थुनिदियो अरे, गेट थुनिदियो अरे, त्यही भएर यहाँ सुतेको भन्यो। अनि थाहा पनि थिएन क्या, आउँछ जान्छ मास्क लाउँछ, देख्दिनँ थिएँ क्या म, चिन्दिनँ पनि थिएँ त्यो भाइलाई। मेन त म मास्क बेगर मैले अहिलेसम्म देखेको थिइनँ।
चिन्नै गाह्रो अनुहार,
यही हो, यही भिडियो अहिले जुन त्यो यहाँ पट्टी बाँधेको छ नि त्यो हेर्दा पो यो मलाई अझै पनि कन्फर्म छ, यो चिनेकै थिइनँ क्या मैले मास्क बेगर त्यो मान्छे।
चिनिँदैन, चिन्दैन
फेसबुकमा पनि मास्क लगाएकै मात्र फोटो हालेको रहेछ।
सबै मास्क नै लगाएको मात्रै छ।
100जनाले खोज्यो होला, 100जनाभन्दा बेसीसँग खिचेको होला फोटो, तर मास्क बेगर छैन, सिर्फ स्कुलको फोटो चाहिँ।
हामीले कति खोज्यौँ, मास्क बिना छैन कुनैमा पनि।
स्कुलको फोटो रहेछ तर त्यो सानोको क्या, त्यो सानोको।
त्यही पनि भाइहरूले उसको साथीहरूले एकदमै प्रयास गरेर चाहिँ यो फोटो
अस्ति तपाईँहरूले भन्नुहुन्थ्यो नि भाइले यता सनमले चाहिँ आफ्नो साथीहरूलाई पनि के सापत्ति ऋण मतलब पैसा मागेर गएको
हजुर,
है त, त्यसरी उसले पैसा लिएर गएको रहेछ तपाईँहरूले भन्नुभयो।
गएको थियो, पैसा थियो, पैसा 20-30 हजार जति लगेरै गएको थियो।
गएको,
हजुर,
पैसाहरू, त्यो पैसाहरू पनि छैन होइन, उसको सामान पनि छैन, उसको लुगाहरूको झोलै छैन, झोलै छैन फर्स्टमा त उसको झोलै छैन।
उसको सामान केही पनि छैन, सिर्फ एउटा नागरिकता मात्रै छ पहिचान खुलाउने,
त्यो पनि उसको नागरिकता पनि अहिलेसम्म हाम्रो हातमा परेको छैन होइन। नागरिकता त थियो र त हामीले पनि यसो उसको खबर पायौँ, पत्ता
पत्ता लाग्यो भनौँ उहाँ हो भनेर।
तर त्यो नागरिकता पनि हामीले अहिलेसम्म।
लगायो होइन। अनि अहिले नागरिकता चाहिँ पाएको छौँ न, तर एउटा इन्डियाको भाइ, नेपालकै यहाँनिर तरहराको भाइ हुनुहुन्छ लाउरे, त्यो भाइले चाहिँ अब अहिले मैले फोन नम्बर त्यो के भन्छ त्यो पटना यो पुलिस उयसको चाहिँ त्यो रेल स्टेसनको चाहिँ पुलिसको नम्बर हामीसँग थियो, त्यो नम्बर चाहिँ दिएर उसले चाहिँ फोन गर्दाखेरि केही पनि थिएन, झोलाहरू पनि थिएन, मोबाइल पनि थिएन, उसको इयरफोन र नागरिकता चाहिँ छ, म दिन्छु भनेर भन्नुभएको छ अरे। त्यो चाहिँ खबर पाएको छौँ आज।
जस्तो
मैले अघि त्यो भाइलाई फोन गर्दाखेरि चाहिँ त्यस्तो छ दिदी, त्यसरी चाहिँ हो। अब त्यहाँनिर अब हामीले पनि देखेको होइन, रेलमा चाहिँ अब रेलको उयसमा चाहिँ लडिराखेको हुनाले चाहिँ हामीले टिपेर लगेको हो, अब रेलबाटै झरेको हो भनेर चाहिँ अब हामीले अब झार्नु चाहिँ झरेकै हो होइन, अब झारे पनि अब झरेको त थियो नि, त्यही भनेर चाहिँ हामीले टिपेर लगेको हस्पिटल।
दुईवटा हस्पिटल लग्यौँ, एउटा हस्पिटलमा अब नसकेर अर्को हस्पिटल त्यो के भन्छ त्यो हस्पिटल बिएमसी हस्पिटलमा लानु भनेर मैले लगिदिएको हो भनेर चाहिँ भने अरे त्यहाँको पुलिसले भनेर भने।
जस्तो अस्ति तपाईँको उता घटना घटिसके पछाडि तपाईँहरूले यहाँ विद्यालयसम्म उहाँहरू चाहिँ पढ्ने विद्यालयसम्म गएर बुझ्दाखेरि चाहिँ नाम फेरेको, बुवा आमाको नामहरू परिवर्तन गरेको भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। त्यो चाहिँ के हो खासमा, के भइरहेको छ त्यो विषयमा चाहिँ?
एड्रेस फरक छ अरे। अब ऊ धरान 17को हो,
अब उसको ठेगाना, ठाउँ ठेगाना चाहिँ आमाको नाम,
आमाका नाम जे थियो त्यो साबिक नाम अन्य नाम राखेको भन्ने कुराहरू तपाईँले गर्नुभएको थियो नि।
उसको बाउको नाम त अहिलेसम्म हामीलाई थाहा छैन होइन, थाहा भएन। उसको आमाको नाम चाहिँ खोइ के पो हो, तर ऊ त्यो पनि अब फेरेको अरे भनेर चाहिँ भन्दै थियो।
हो है, म त सोधेको पनि छैन हौ।
तर हामीले चाहिँ अब सोध्नु नै पाएको छौँ न कि, अनि अब
एड्रेस पनि फरक
कसलाई
छैन
एड्रेस फरक
सोध्नु?
सर।
छ।
त्यो दिपक चाहिँ खास कहाँ हो घर उसको?
उसको त त्यही दिल्ली होला नि।
दिल्ली भन्छ
उसको घर होइन, उसको घर त अब आमाहरू त यतै नेपालको पऱ्यो नि त, दिल्ली नै त घर होइन होला।
ए
अब कतै अब भाडामा बसेको होलान्, केही काम गर्दै बसेको होलान् होइन उतातिर चाहिँ।
ए ऊ चाहिँ यहाँ चाहिँ तपाईँहरूको छिमेकी चाहिँ मामला, त्यही भएर यहाँ बस्न आएको थियो।
मामालाई हो
हजुर,
ए
4 वर्ष चाहिँ बसेर पढ्यो, 10
हजुर।
अनि उनीहरू चाहिँ काम गर्नु भनेर लगेको कि घुम्न गएको?
4 वर्ष
काम गर्नलाई
काम गर्नु भनेर त
काम यस्तो गर्यो यसरी। अब वहाँनिर मेरो आमाले पनि काम गर्नुहुन्छ, म पनि काम गर्छु दाइ, अब जाउँ उतै काम गरौँ भनेर चाहिँ लगेको, फकाएर लगेको रहेछ काम गर्छु भनेर चाहिँ। अनि म पनि काम गरेर आउँछु, एक दुई महिना काम गरेर आउँछु। त्यतिन्जेलसम्म उयो के अरे भिसा, ऊ विदेश जाने उयसमा थियो क्या, अनि विदेश जाने थियो, अनि भिसा नआउन्जेलसम्म गएर आउँछु म भनेर चाहिँ गएको हो,
विदेश चाहिँ कहाँ जाने तयारी?
क्रोसिया जाने तयारीमा।
ए प्रोसेसहरू अगाडि बढिरहेको थियो।
हजुर हजुर हजुर।
PCR आउन आँटेको थियो।
हुन्छ, अब तपाईँहरू के गर्नुहुन्छ? दिपक पनि आइपुगेको छ होइन, अबको तपाईँहरूको पनि के हुन्छ त, अब के गर्नुहुन्छ?
अब हामी चाहिँ जाहेरी दिने होइन, अब त्यहाँनिर अब के अब सोध्दै हुनुहुन्छ अरे, अब के भन्नुहुन्छ त्यहाँनिर।
के भन्नुहुन्छ
अनि अब रिपोर्ट पनि आउँछ होला होइन, रिपोर्टहरू पनि हेर्नुहुन्छ होला। अनि त्यसपछि चाहिँ अब त्यसपछि भन्दा नि हामी अहिले नै हामी चाहिँ उयो दिने, जाहेरी चाहिँ दिएर जाने।
जाहेरी तयारी नै दिने। हामी
अब उहाँहरूले के के गर्नुहुन्छ अब गर्नुहुन्छ होला नि, हामीलाई अब दिने होइन होला होइन, अब सोधीखोजी गर्नु त दिनु नै हुन्न होला,
दिनै भएन कि हामीलाई एकछिन पनि सोध्नलाई दिनु भएन, उहाँहरूले लिएर हिँडिहाल्नु भयो।
अब प्रहरी होइन, प्रहरीले लगिसके पछाडि त अब उहाँहरूले नै गर्ने कुरा हो।
अब दिनु नै हुन्न त्यो, अब थाहा उहाँहरूले गर्नुहुन्छ, हामीलाई त दिनु नै हुन्न।
होइन, घरमा ल्याएपछि त यसो गार्जेनलाई सोध्नु मिल्थ्यो नि त, हामीलाई सोध्नै दिनु भएन,
तर अब जे जे गर्ने,
सोध्नै त दिनु भएन अनि लिएर
हामीलाई बोल्नै दिनु चुप, हामीले जे
थाहा
हिँडाइहाल्नु भयो।
गर्छौँ गर्नु न।
त भएन अब सोध्नुको कुरा,
आउँदा थाहा भएन, अनि हामीलाई त प्रहरीबाट मात्रै थाहा भयो
तर अब हाम्रो घर छेउमै ल्याएको रहेछ, घर छेउमै छ उसको घर होइन, उसको मामालाई घर घर छेउमै छ। तर त्यहीँ ल्याउने मान्छेले पनि लु आएको छ, तिमीहरू यहाँनिर भेला नहोव, अब यसरी बा भरे केही गरिहाल्छौ कि, इलाका मैले पुलिसहरूलाई बोलाएको छु, इलाकामा जाऊ भनेरसम्म भनेन त्यो ल्याउने मान्छेले।
भन्नु भएन।
ल्याउनु त पुलिसले ल्याएको होला नि त, होइन र? व्यक्तिले ल्याएको?
आफै आएको थियो।
पुलिसले ल्याएको होइन, आफै आएको भन्नुहुन्छ, तर खोइ कसले कसले ल्याएको थाहा भएन।
आफै आएको भन्छ,
आफै त आउँदै आएन त्यहाँभित्र त, एक्लै त आउँदै आएन।
कोही मार्फतबाट आएको थियो
हजुर।
कोही मार्फतबाट आयो, नभए एक्लै त आएन, किनभने हामीले त्यो को कसो थाहा भएन हामीलाई।
अब त्यो को हो कसो हो अब त्यो चाहिँ हामीलाई थाहा भएन।
दाइ। यो घटनाको के भइरहेछ दाइ अहिले पछिल्लो समय? दिपकलाई प्रहरीले नियन्त्रण लिएर ल्याएको छ भन्ने सुन्यौँ होइन, अब के गर्ने हो अझ?
दिपक आज आइपुगेछ, आज आइपुग्यो होइन। आज आइपुगेपछि पुलिसले यहाँ लिएर आएको छ। अनि अब यस्तो हो, हामीले अहिलेसम्म बुझ्दाखेरि चाहिँ सबैले भनौँ न अहिलेसम्म आएको इन्फर्मेसन हामीले प्रयत्न गरेको सबै कुराहरू हेर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि अब यहाँ पुलिसले पनि के भनेको भने त्यो सँगै जाने दिपक भन्ने केटा आओस् अथवा हामी खोजी गर्छौँ, सम्पर्कमा छ भने ल्याउनु आउँछ। अनि अर्को चाहिँ पटना हस्पिटलमा जुन अब सनमको मृत्यु भयो त्यहाँ पोस्टमार्टम रिपोर्ट छ, त्यो पोस्टमार्टम रिपोर्ट आएपछि जाहेरी दिनु भनेको थियो होइन। एउटा कुरा चाहिँ। अब अर्को कुरा चाहिँ दिपक आज आइपुग्यो, अब आइपुगेपछि पुलिसले लिएको छ, उसले अनुसन्धान गर्ला, खोजी गर्ला, के के गर्ला होइन, त्यो पुलिसको कुरा हो। र हामीले अब हाम्रो तर्फबाट अहिलेसम्मको यसो यो घटनालाई हेर्दा बुझ्दा चाहिँ हामीलाई कस्तो लाग्छ भने यो ट्रेनबाट खसेर दुर्घटना भएर मृत्यु भएको होइन, यो लुटिएको हो, कुटिएको हो होइन। अब त्यसमा दिपकको संलग्नता छ छैन त्यो खोज अनुसन्धानले बताउला, तर सनमको मृत्यु चाहिँ त्यो लुटिएर कुटिएरै भएको हो, त्यो चाहिँ ठोकुवा गरेर भन्न सकिन्छ
उनको त्यसलाई चाहिँ मर्डरको रूपमा लिनु पर्यो होइन?
हो। अनि यसमा अब यसको अब कानुनी प्रावधान के छ होइन, उनीहरूमाथि खोजी गरेर चाहिँ अब यो ठुलै केस होला। अब यसमा त जनप्रतिनिधिहरूले बोल्नुपर्ने होला, पार्लियामेन्टमा कुरा उठाउनु पर्ने होला, नेपाल इन्डियाको अब कानुनी कुरा शान्ति सम्झौताहरू के के छन् होइन, त्यसलाई पनि हेर्नुपर्ने होला र त्यो दोषीहरूलाई कारवाही हुनुपर्छ। यसको लागि तपाईँ हामी अब आम नेपालीहरूले कुरा उठाउनुपर्छ सम्बन्धित निकायमा र नेपालको पनि अब आफ्नो नागरिक त्यसरी चाहिँ मारिँदाखेरि चुप लागेर बस्नु हुँदैन। राज्यको सबै संयन्त्रहरूले खोजीनीति गर्नुपर्छ र त्यो दोषीलाई अपराधीहरूलाई कारवाही गर्नुपर्छ। त्यति हो।
अब त्यो दिपक चाहिँ कसरी आज एक्कासी झुल्कियो त? यो त अलिकति अचम्म क्या।
होइन, आउने कुरा अरूलाई पनि थाहा थियो, आउँछु भनेको थियो, उसको आमासँगै आएको, आमाले लिएर आएको, ल्याउँछु ल्याउँछु भने मलाई चाहिँ यहाँ करण भन्ने एकजनाले भोलि आउँदैछ भनेको थियो होइन, मैले त्यही भनिदिएँ।
हजुर। ए आमासँगै।
अरूलाई पनि सबैलाई थाहा छ त्यो करण मार्फत चाहिँ आउँदैछ भने। करण र त्यो दिपकहरू झन्डै झन्डै परिवार जस्तै हो क्या।
करण चाहिँ को हो?
करण अहिले भचुरमा छ, त्यहाँ परिवार जस्तै उनीहरू चाहिँ, उनीहरू एकै ठाउँमा बस्थे।
ए ए ए ए
अहिले उसको घर छैन त्यहाँनिर, तर पहिला चाहिँ उसँग।
हजुर।
अब यो घटनामा के भने मुख्य कुरो एउटा पात्र दिपक हो, ऊ जिउँदो छ, बाँचेर आयो होइन। सबै कुरो त ऊबाट खोल्नु पऱ्यो नि त, ऊ संलग्न त छ छैन भने अनुसन्धानले बताउला, अहिले हामीले बोल्न मिलेन होइन। त्यहाँदेखि बाँकी कुरा भनेको त अब कसरी घटना घट्यो सबै उसले बताउँछ होला, भन्छ होला होइन, नभनी पनि त हुँदैन। त्यो त राज्यले सिरियसली उसँग बुझ्नु पऱ्यो, उसँग भन्नु पऱ्यो। ऊ आइसके पछाडि त्यस पछाडि अब चित्त बुझ्दो हामीलाई त के भने अब मृत्युको कारण चाहियो, मान्छे जन्म हुन्छ मृत्यु हुन्छ होइन, तर हामीले चाहिँ के बुझ्ने भने मृत्युको त कारण चाहियो नि त। यो त अब दुर्घटना त कस्तो कसैले पत्याउने कुरै होइन क्या। त्यसरी दुर्घटना रेलबाट खस्यो, अरू पनि त खस्नुपर्ने हरेक हुन्छ नि त। अनि अहिले सामान्य त दिपक आउँदाखेरि यहाँ प्रहरी पनि थियो, हामी पनि थियौँ। अनि कसो कसो भयो भन्दाखेरि चाहिँ हामीले यसरी लुट्यो के के भन्छ होइन, त्यो कुरो म गइनँ, त्यो मैले भन्ने कुरा पनि होइन होइन। अब त्यो चाहिँ उसैले बताउला नि त, अब बताउला, पुलिसले तथ्य तथ्य बाहिर ल्याउला होइन। चित्तबुद्धो आउनुपर्छ, जे भएको त्यो कुरा चित्तबुद्धो बाहिर आउनुपर्छ। हामी सब आम नेपालीले जान्ने गरी बुझ्ने गरी आउनुपर्छ र
दोषीलाई कारवाही हुनु।
जसो दुर्घटना होइन हत्या नै हो भन्ने कुरो हो।
दोषीलाई कारवाही त्यो त हो पनि छ।
हजुर।
वडा अध्यक्षसँग त हामी यहाँ आएको आयोरी जानकारी गराएको, उहाँहरू सबै जानु पनि भएको छ होइन।
हो।
अब सङ्घीय संसदहरू प्रदेश संसदहरू त उहाँहरूले जान्ने कुरा मिडियाहरूमा तपाईँहरू मार्फत पुगिराखेको हुन्छ त, पुगिराखेको छ त होइन।
हजुर।
उहाँहरू आउने होला, बोल्ने होला, खोज्ने होला, त्यो त सघाउने होला नि त, त्यो उहाँहरूको कुरा हो। अब यत्रो घटना दुर्घटना हुँदा हुँदै अब हामीले गएर ल हजुर बोलिदिनु पऱ्यो त भन्ने कुरा हुँदैन होला होइन। उहाँहरू आउनुपर्छ राज्यको चाहिँ निकायसँग। अघि मैले भने राज्यको निकायमा यो त पार्लियामेन्टमा बोल्नुपर्ने कुरा होला नि त, बोल्नुपर्छ।
हो।
अनि नेपाल र इन्डियाको चाहिँ कानुनी अख्तियारहरू केही छन् होइन, त्यो विषयमा जानु पऱ्यो, त्यो अनुसन्धान गर्न जानु पऱ्यो, कुटनीतिमा पहल कदमी गर्नु पऱ्यो।
कूटनैतिक रूपमा पहलका कुराहरू हुन्छन्।
यो त राजदूतावासमा जानुपर्ने होला कि के गर्नुपर्ने होला, त्यो त यसको वैधानिक पाटो हुँदै होला होइन। तर अब प्रशासनले भनेको कुरा के भने अब त्यो पोस्टमार्टम रिपोर्ट आउँछ, त्यसपछि भन्ने कुरा अब त पोस्टमार्टम कहिले आउँछ, अब त्यो त छिटो छरितो पनि गर्नु पऱ्यो होला होइन, त्यो त उहाँहरूले जान्ने कुरा हो। अब हामी त नागरिक हौँ, अब देश भनेको चाहिँ अभिभावक हो नि त, अभिभावकले त हामीलाई चित्तबुझ्दो जवाफ त दिन्छ होला, त्यति होइन, राज्य लाग्नुपर्छ।
त्यसमा राज्य लाग्नुपर्छ भन्ने कुरा यहाँ।